फरक हेर्नुहोस्, किनभने आजको दिनमा मैले नै एचपिडब्ल्यूको कार्यकर्ताहरूसँग कुरा गरेँ जब मैले न्युज पाएँ। अनि यसमा मैले भने एचपिडब्ल्यू हाम्रो इम्पोर्टेन्ट आर्म हो, किनभने यो श्रमिकहरूको यो पोलिटिकल कुरा भन्दाखेरि पनि आजको दिनमा एउटा बिडी दोकानदेखि लिएर एउटा ढाबामा पनि मिनिमम वेज छ। हाम्रो श्रमिकहरूको मिनिमम वेज जुन चाहिँ छैन, यसलाई गभर्मेन्ट, जुनै गभर्मेन्टले पनि, राजु विष्टले पनि यसको विषयमा कुरा उठाउँदैछ, सेन्ट्रल गभर्मेन्ट, कुनै गभर्मेन्टले पनि यसलाई अपोज गर्नु सक्दैन। किनभने एउटा ढाबामा, एउटा बिडी फ्याक्ट्रीमा पनि मिनिमम वेज छ भने हाम्रो श्रमिकहरूलाई चाहिँ किन हेला आजको दिन। अनि यसको लागि हामीले नयाँ टिम, जुन चाहिँ पुरानै जेबी दाजु व्यक्ति मात्रै त थिएन नि त, हाम्रो सुभाष ग्रामको यहाँ दाजु थियो, राजु थियो लेबोङको। अनि योपालि एचपिडब्ल्यूमा म स्वयं, किनभने अरू के पोलिटिकल गोर्खाल्यान्ड पनि हामीले ल्याउनु सकेन अरे, सिक्स सेड्युल पनि ल्याउनु सकेन, के ल्याउनु सकेन, तर मिनिमम वेज हाम्रो जीवनकालमा ल्याउनु सक्यो भने श्रमिकहरूको हितको लागि त्यो हाम्रो जीवन चाहिँ राम्रो तरिकामा हामीले बितायो भन्ने हाम्रो सोच छ। सो एउटा नयाँ टिम, फ्रेस टिम, नयाँ सोच विचार, क्रिएटिभ, होइन, गेट मिटिङ र आन्दोलन मात्रै नगर्ने तर डायलग गर्ने, मालिकहरूसँग बसेर, गभर्मेन्टसँग बसेर आजको दिनमा तपाईँहरूले यति गर्नु सक्नु हुँदैन, यति कमाउनु हुँदैछ, यति गर्नु। सो त्यो प्रकारले हामीले एउटा नयाँ टिम फर्म गर्ने पुरानो मेम्बर्सहरूसँग। अनि जेबी दाजुलाई म के भन्नु छैन, व्यक्तिगत दाजु मेरोमा आएर जहिले पनि भेटेर कफी खानुहुन्छ, पहिलाको जस्तो बातचित गर्नु हुन्थ्यो, त्यसरी नै गरौँ। तर सरी, व्यक्तिभन्दा पार्टी ठुलो, यो पार्टी होइन तुरिसकेको पार्टी, तर तुरेन, इनफ्याक्ट बलियो भएर जाँदैछ होइन। उहाँको आज इन्टरनेट पोस्ट डिएसटिभीमा हालेको रहेछ, अलिकति कमेन्ट्स हेर्दा दाजु तपाईँ पनि कमेन्ट्स हेर्नुहोस्, तपाईँलाई कति चाहिँ गाली गर्नु थाल्यो आम जनताले। आम जनतालाई हामीले दुःख पुर्याउनु हुँदैन। अस्ति भर्खरसम्म हामीले गद्दार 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 भन्नु तपाईँले हुनुहुन्थ्यो, आजको दिनमा छोडेर उहाँहरूसँग जानुभयो, उहाँहरूले तपाईँको श्रमिकहरूको हितमा के गर्छ कि, अब त्यो तपाईँको सोच विचार हो होइन। तर तपाईँ जनतालाई चाहिँ तपाईँले धोका दिएको जस्तो लाग्छ पार्टी भन्दाखेरि पनि, किनभने जुन चाहिँ पार्टीले हाम्रो जातिको एकतामा उनीहरूले भाग लिँदैन, त्यही पार्टीमा गएर तपाईँले के गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेन। टिएमसीमा उहाँ टिएमसीको एउटा समर्थक भएर काम गर्नुहुँदै थियो। 2 साल पछि उहाँलाई हाम्रो घर ठिक लागेन र उहाँ टिएमसीमा जोइन, आफ्नै घरमा जोइन गर्नुभयो। म जिटिए 2लाई टिएमसीसँगै एउटा साँठगाँठमा छ, सो टिएमसीमै जोइन गर्यो भन्ने एउटा जान्नु पाएँ। तर जति दिन हामीसँग थियो उहाँलाई हामीले फुल रिस्पेक्टै गरेको थियो। यो म भन्दिनँ कि एकैजना व्यक्ति होइन पार्टी छोड्दाखेरि हामीलाई अफसोस लाग्छ होइन, एकैजना व्यक्ति हामीसँग जोडिँदाखेरि हामीलाई खुसी लाग्छ होइन। तर हाम्रो जुन चाहिँ मूल मन्त्र छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, यसमा अझै एउटा थप्नु इच्छा लाग्यो आजको दिनमा। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, तर व्यक्तिभन्दा पार्टी ठुलो। अनि जुन चाहिँ व्यक्तिहरू आज त्यहाँ जानुभयो होइन, उहाँभन्दा ठुलो हाम्रो पार्टीको होइन। जेबी दाजुलाई जब हामी फर्स्ट एउटा मिटिङ भयो, मसँग स्वयं मसँग एउटा काम गर्नुहुन्थ्यो, हामीले भनेकै हो प्लान्टेसन वर्कर्स होइन, चिया श्रमिकहरूलाई चाहिँ हामीले एकदम हेर्नै पर्छ, उहाँको मिनिमम वेज अरू के गर्नु भएन भने जेबी दाजु मिनिमम वेज हामीले ल्याउनु सक्यो भने तपाईँको जीवन एउटा सफल भएर जान्छ भनेर मैले कन्भर्सेसन उहाँसँग गरेको हो। अब उहाँले के देख्नुभयो कि जुन चाहिँ पार्टीलाई उहाँले रोज गाली गर्थ्यो, रोज गाली गर्थ्यो, मैले भन्थेँ त्यति ज्यादा गाली पनि नगर्नुहोस् दाजु भनेर भन्थेँ होइन। उहाँलाई त्यसमा पो उसलाई मन दुख्यो कि के हो, तर आज त्यही पार्टीमा गएर जसलाई चाहिँ घरिघरि गद्दार के के भनिरहने, आज उहाँकै स्वयं हातबाट उहाँले पार्टी फ्ल्याग अपनायो। अनि अर्को कुरा चाहिँ जेबी दाजुले 1.5-2 महिना अगाडि जुन चाहिँ हाम्रो गठबन्धनको खिलाफमा बोलेको थियो, अनि यसमा पनि हामीले भन्नु पर्यो, किनभने गठबन्धन यो पार्टीले योपालिको 2 इलेक्सन जिताएको होइन। यो जाति जो चाहिँ समुद्र छ उहाँहरूले हामीलाई आशिष दिएर जिताएको। अनि तपाईँहरूले यो गठबन्धनमा जीएनएलएफले जितायो, यसो गर्यो, हामीले नै जिताएको भन्ने तपाईँले नगर्नुहोस् भनेर मैले भनेको पनि थिएँ। अनि उहाँको खिलाफमा हामी पार्टीद्वारा हामी प्रेसमा पनि बोल्नु परेको थियो। यो सबै कुराले उहाँको के मन दुख्यो कि होइन, तर जति दिन हामीसँग थियो होइन, म उहाँलाई भन्नु चाहन्छु होइन, नराम्रो भन्नु चाहदिनँ। तपाईँले के सोचेर, अब तपाईँ व्यक्ति हुनुहुन् होइन, आफ्नो सोच विचार छ, आफ्नो आफ्नो के छ, तर हाम्रो जुन चाहिँ मूल मुद्दा यो मिनिमम वेजेस लागू हुनुपर्छ गार्डनमा, यसको लागि हामी नयाँ टिम खडा गर्छौँ। नयाँ टिम खडा गरेर यो मुद्दामा हामी लागि पर्छौँ। किन भन्दा व्यक्तिभन्दा पार्टी ठुलो हो, पार्टीभन्दा जाति ठुलो हो। अनि यो जातिको काम, यो श्रमिकहरूको मिनिमम वेजेस उहाँहरूको जे नपाउनु पर्ने, हामी त्यसमा नयाँ टिम खडा गरेर एउटा नयाँ क्रिएटिभ गेट मिटिङ र आन्दोलन मात्रै नगरेर होइन, मालिक वर्गसँग गभर्मेन्टसँग बसेर हामी डायलगमा गरेर उहाँहरूको मिनिमम वेजेसको लागि हामी खुन पसिना दिनेछौँ। जेबी दाजु जीएनएलएफबाट एचपिडब्ल्यूबाट रिजाइन गर्यो, उहाँले भन्नुहुँदैछ एचपिडब्ल्यूको मैले सुन्नु पाएँ कि रेजिस्ट्रेसनमा उहाँको नाम गरेन भनेर, तर मैले त्यही दिनै त्यो उहाँलाई 6 पल्ट 8 पल्ट फोन गर्दा पनि उहाँले फोन उठाउनु भएन। मैले सुन्नुमा आएको उहाँको जुन चाहिँ उहाँले त्यो मुद्दा भन्नुहुँदैछ, जुन चाहिँ उहाँ एउटा एचपिडब्ल्यूको प्रेसिडेन्ट कि उहाँको एउटा के बनाएन, उहाँले मन दुखाइरहेको छ भन्ने कुरा गर्यो, त्यो गल्ती हो। किनभने 2 हप्ता 3 हप्ता अगाडि अनित दाजुसँग भेट भइसकेको थियो उहाँको। सो उहाँले एउटा न्यु मात्रै खोजिरहेको थियो, आजको दिन उहाँले न्यु पाउनुभयो, उहाँलाई प्रेसिडेन्ट एचपिडब्ल्यूको बनाएन, रेजिस्ट्रेसन नयाँ भयो भनेर। उहाँले गर्दाखेरि एउटा व्यक्तिले एउटा पोस्ट नपाउँदाखेरि पार्टी छोड्ने भने नि उहाँलाई म शुभकामना नै दिन्छु होइन। किनभने मसँग हप्ता दिन अगाडि नै मसँग 4-5 दिन अगाडि भेट भएर यो जोइन्ट फोरम पनि तोड्छु भन्दै थियो, जेबी दाजुले जोइन्ट फोरम पनि तोड्छु भन्दै थियो। अब जीएनएलएफले जितेको छ, जीएनएलएफ अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले भने होइन, जोइन्ट फोरम तोड्नु हुँदैन, हामी सँगसँगै गोर्खा जातिको हितको लागि सबै पार्टी एक भएर यो मिनिमम वेजेसको लागि अघि बढ्नुपर्छ। सो कति कुरा उहाँलाई पचाउनु सक्नु भएन होला, तर उहाँलाई शुभकामना छ। हाम्रो घरमा हाम्रो परिवारमा 2 साल उहाँले बास गर्नुभयो, हामीले उहाँलाई लाग्छ पनि हामीले सम्मान, उहाँलाई माया होइन, उहाँको के एउटा केसहरू पनि मा हेऱ्यो, उहाँलाई पक्रिँदाखेरि हामी कुदी कुदी सिलगढी कहाँ कहाँतिर पनि गएको हो होइन। यो सबै उहाँले पनि राम्रो तरिकाले हाम्रो माथि माया नै सोच्नुहुन्छ भन्दै होइन, मन त दुख्छ नि, किन दुख्दैन।